र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनेट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सर्लाही जिल्लाको एउटा सहकारी संस्थाको चिनारी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोग र राष्ट्रिय सहकारी महासंघको आयोजनामा मिति 2081 पुस 2 गते सहकारी सुशासन प्रवर्धन सम्बन्धी बागमती प्रदेश स्तरीय अभिमुखी कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारीले सबै सहकारीहरू नराम्रा छैनन्, यो कुरा जनसमुदायमा बुझाउनु जरुरी छ। यसका लागि सहकारी अभियान र सहकारी कर्मीहरूले सक्रियताका साथ काम गर्नुपर्दछ। मन्त्री अधिकारी बताउनुहुन्छ, अब संघ, प्रदेश र स्थानीय तहलाई समेट्ने गरी नियमन निकायको भूमिका, स्वामित्व र संरचना परिवर्तन तथा विकास गर्नु जरुरी छ। सहकारी क्षेत्रमा सुशासन कायम गर्न गर्नुपर्ने कर्तव्य पालनका लागि सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहनुभएका पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले मुलुकमा अर्थतन्त्रका क्षेत्रहरू चलायमान हुँदै अघि बढिरहेको सन्दर्भमा सहकारी क्षेत्रलाई पनि सुधार गर्दै बलियो बनाउन र सहकारीमा सुशासन कायमका लागि सहकारी अभियानकर्ता र सहकारी कर्मीहरूले जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभयो। सहकारीहरू स्वनियमनमा चल्नुपर्ने र उत्पादनमा जोडिनुपर्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष ओमदेवी मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले सहकारीमा सुशासन प्रवर्धन सरोकारवाला निकायहरूको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने सहकारीका वर्तमान समस्या तथा समाधानका उपायहरू विषयमा प्यानल छलफल तथा अन्तर्क्रिया समेत गरिएको थियो। कार्यक्रममा सरकारी, सहकारी र सरोकारवाला निकायहरूको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सर्लाही जिल्लाको हरिपुर नगरपालिकामा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडको गतिविधि आजको संस्था चिनारीमा।
नेपालको प्रदेश नम्बर 2 को सर्लाही जिल्ला अन्तर्गत पर्ने हरिपुर नगरपालिका कृषिका दृष्टिले एकदमै उर्वर क्षेत्र हो। यदाकदा साना साना व्यापार व्यवसायमा लागेका भए पनि यहाँका स्थानीयको जनजीवन कृषिमा नै निर्भर रहेको पाउन सकिन्छ। खेतीपातीलाई जीवन गुजाराको माध्यमको रूपमा लिइने अवस्था फेरिएको छ। अहिले कृषिलाई व्यावसायिक र औद्योगिक विकाससँग गाँसेर सोही अनुरूपले विकास गर्दै लगी आफ्नो अवस्थामा सुधार ल्याउन सक्षम बनेका प्रशस्तै उदाहरणहरू पाउन सकिन्छ। यसको प्रमुख कारण हो समयसँगै आएको चेतना विकास तथा यहाँका सहकारी संस्थाहरूको पनि साथ रहेको महसुस गर्न सकिन्छ। त्यसै मध्येको हो यो सर्लाही जिल्लाको हरिपुर नगरपालिका वडा नम्बर 2 मा 2063 सालमा स्थापना भएको साना किसान कृषि सहकारी संस्था। यो संस्था स्थापना हुनु निकै अघि स्थानीयमा सिँचाइको लागि निर्माण भएको सानो समूह नै समयक्रमसँगै सहकारीको रूपमा रूपान्तरण भएको भन्ने भनाइ छ एकजना संस्थापक अध्यक्षको।
त बल्ल बल्ल एउटा बाँध त्यहाँ सिँचाइ गरियो, त्यसमा सदस्य बन्यो म, सदस्यबाट यहाँ पनि सदस्य बनियो। कुलो छ, कुलो एउटा बाँध त्यहाँ बान्यो, यो सिँचाइ गर्न लागि यसैबाट सानो किसानबाट त्यहाँ बन्यो, त्यसको सदस्यमा बनियो। त्यहाँबाट अनि मात्र यसमा प्रवेशमा गरियो साना किसानमा। साना किसान धेरै मान्छे थिएन, यताउता गइसक्यो सबै मान्छे, यो योजना टुट्न थालेछ। अनि बल्ल बल्ल तपाईँको एकजना बल्ल बल्ल मलाई अध्यक्ष बनाइदियो। यसमा दर्ता भएको थियो नि त्यो बेला। अनि तपाईँको त्यो एउटा सिकाउँदै सिकाउँदै अनि हामीहरू तालिम गर्न त्यहाँ गए, वीरेन्द्रनगर चितवन, त्यहाँबाट तालिम गरेर आए। यहाँबाट आएर अनि तपाईँको अब दर्ता गराउनुपर्छ संस्थालाई, दर्ता उर्ता गराएर आएँ यहाँ। एकदम राम्रो, हामी पनि सेवा गरिरहेका छु राम्रोसित, यस्तो बढिरहेको छ संस्था, किसानहरूलाई पनि फेसिलिटी दिइरहेका छु, प्रभावी कामहरू देखाइरहेका छु। त किसानहरू पनि झुकाव यसप्रति राम्रो छ हाम्रो साना किसानप्रति। समयमा हामीले किसानलाई ऋण दिने एउटा पक्ष र समयमा असुल गर्ने दुईवटा पक्ष राम्रो हुनुपर्छ।
यस साना किसान कृषि सहकारी संस्थाले गरेका प्रयास र त्यसको प्रतिफल यस क्षेत्रमा निकै राम्रो रहेको देख्न सकिन्छ। सदस्यहरूको आवश्यकता, रुचि र उनीहरूको सिप बमोजिम कृषिका व्यावसायिक कार्यमा सरिक गराउन संस्थाले आवश्यक ऋण लगायत विभिन्न सहयोग प्रदान गर्दै आएको छ। मुख्य रूपमा स्थानीय साना किसान तथा उद्यमीहरूलाई अगाडि बढाउनका लागि नै संस्थाको प्रमुख ध्येय रहँदै आएको छ।
साना साना किसानहरूलाई, गरिब विपन्न वर्गका किसानहरूलाई अगाडि बढाउनको लागि हामीले यो उद्देश्य राखेका छौँ। सबैले रोजगार पाओस्, सबैले उद्यमी बनोस् भनेर 9% को ब्याजमा चाहिँ लोन दिने गरेको छ र सबैलाई अगाडि बढाइराखेको छ। किसानले अब धेरै पशुपालन गरेको छ भने उसलाई घाँस काट्ने मेसिन पनि अनुदानमा दिने गरेको छु र त्यस्तै कुखुरा पालनमा पनि अब कुखुरालाई दाना पानी खुवाउने त्यो भाँडो पनि दिएका छौँ र माछा पालनमा पनि अक्सिजन ग्यास त्यो पनि उपलब्ध गराएका छौँ। त्यस्तै तरकारी खेतीहरूमा पनि त्यो तरकारी टिप्नको लागि भाँडा क्यारेट त्यो पनि उपलब्ध गराएका छौँ र किसानहरूको एकदम बच्चाहरू जुन राम्रोसँग बचत गरेका छन् तिनीहरूलाई पनि पुरस्कारको व्यवस्था गरेका छौँ। यस वर्ष हाम्रो राम्रो काम देखेर राष्ट्रिय महासङ्घले हामीलाई पुरस्कृत गर्नुभएको छ।
समूहगत प्रणाली मार्फत आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको यस सहकारी संस्थामा महिलाहरूको संख्या पुरुषको दाँजोमा निकै बढिरहेको पाउन सकिन्छ। समूह सञ्चालनको लागि संस्थाका प्रतिनिधिको रोहबरमा नियमित तवरले मासिक रूपमा बैठक राख्ने गरिएको छ। बैठकमा भएका छलफल तथा आवश्यकतालाई मनन गर्दै संस्थाले कार्य निर्धारण गर्ने गरेको छ। अन्तरसमूह 1 अन्तर्गत बैठक सञ्चालनको अवस्थामा पुग्दा सदस्यहरूको उत्साहजनक सहभागिता देख्न सकिन्थ्यो।
अनि यो समूहमा 68 जना महिला दिदी बहिनीहरू छ हैन?
हजुर।
अनि के फाइदा हुँदो रहेछ समूहमा बसिसकेपछि?
समूहमा बस्दाखेरि फाइदा भन्दा पर्दा हामी बचत गर्न पायौँ हैन, पछिको लागि केही ऋण निकाल्न पायो, त्यो ऋण लिएर हामीले केही काम गर्न सजिलो हुन्छ भनेर लिएर त्यही अब केही वस्तुहरू पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, तरकारी नै रोप्नु पर्यो। पैसा त अब गाउँमा दिँदैनन्, महँगो दिन्छ, संस्थाबाट सस्तै ब्याजमा दिन्छ। अनि सस्तो ब्याजमा हामी लिएर अनि त्यही प्रयोग गर्छौँ। त्यही प्रयोग गरेको बापतबाट हामीले फाइदा भएको साना किसानमा पनि तिर्न सफल हुन्छौँ र बचत गर्दाखेरि हामीहरूको बुढेसकालमा काम लाग्छ।
अनि के के काम गर्नुहुन्छ त महिला दिदी बहिनीहरू ऋण लिएर संस्थाबाट?
संस्थाबाट ऋण लिएर कोही बाख्रा पाल्ने, कोही भैँसी पाल्ने, कोही तरकारी खेती लाउने, कोही मकै खेती लाउने। आम्दानी त यसैबाट हुन्छ। अब दुध दही बेचेपछि आम्दानी भइहाल्छ। तरकारी खेती गर्दाखेरि तरकारी बेच्न पाइहाल्यो, बाख्रा पाल्यो भने अब त्यस्तै खसी बाख्राहरू बेच्न पाइहाल्यो, त्यसबाट पैसा आइहाल्छ।
आधुनिक कृषि विकासको माध्यमबाट आय आर्जन गर्दै आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रयासमा कृषकहरूको सक्रियता यहाँ देख्न सकिन्छ। तिनै मध्येकी हुनुहुन्छ सहकारी संस्थाकी सदस्य रीता कुमारी महतो। सहकारी संस्थाको आर्थिक सहयोग र सल्लाह बमोजिम उहाँले करिब 2 बिघा जमिन भाडामा लिएर विभिन्न प्रकारका तरकारी खेती गर्दै आउनुभएको छ।
खेतीमा त छ, टमाटर छ, काउली छ, बन्दा छ, अनि सबै चिज छ। काम गरेको छ सब आमा छ, अनि श्रीमान, बच्चा बच्ची सबैजना दुई प्राणी पनि सबैजना मिलेर, अनि नभएर पनि जन पनि राख्छु अलिअलि बिच बिचमा, अनि त्यही गर्छु। सहकारीबाट मोटर पनि मिल्यो, टङ्की पनि मिल्यो, त्यही छ मिलेको छ। पैसा लिएको छ, 10 लाख रुपियाँ लिनेको छ, उहाँबाट लिएको छ, अनि खेतीमा लगाएको छ सबै। अनि बच्चा बच्ची पढाउँछु, सबैजनाको चाहिँ पनि काम गर्छु।
माछा पालन तराई क्षेत्रको अर्को एउटा मुख्य सम्भावना रहेको व्यवसाय हो। सहकारी संस्थाकी एकजना सदस्य कल्पना बुढाथोकीले साना किसान कृषि सहकारी संस्थाको आर्थिक ऋण सहयोगमा पूर्ण व्यावसायिक तवरबाट माछा पालन गर्दै आउनुभएको छ। करिब 3-4 बिघामा माछा पोखरी निर्माण गर्नुभएको छ। माछा पालनको साथमा गाई पालन पनि गर्दै आउनुभएकी बुढाथोकी आफ्नो व्यवसायमा खुसी देखिनुहुन्छ।
हामीलाई चाहिँ भनौँ न वित्तीय यसो सहयोग गर्नुभएको छ। अब हामी गर्न चाहने केही गर्छु भन्नको लागि चाहिँ उहाँहरूले यो सहयोग पुर्याउनु भएको छ। अनि हामीले यसो दुई चार पैसा कमाउन सक्ने, आफू निर्भर हुने सहयोग गरेको छ। अब महिना महिना महिनामा हाम्रो यो गाईबाट त आइरहेको छ, यसमा चाहिँ दुई चार महिना दुई चार महिनामा आउँछ। राम्रो सहयोग गर्नुभएको छ।
यो हरिपुर नगरपालिका क्षेत्र दूध उत्पादनको दृष्टिले पनि निकै उर्वर रहेको देख्न सकिन्छ। बढी दूध उत्पादनको लागि उन्नत नस्लको गाई भैँसी पालनमा स्थानीयको रुचि रहेको छ। यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ साना किसान कृषि सहकारी संस्थाकी सदस्य गोमा सापकोटाले गर्नुभएको भैँसी पालनलाई। स्थानीय र उन्नत मिश्रित रूपमा पालन गर्दै आउनुभएकी उहाँलाई आर्थिक ऋण सहयोगका साथै बेला बखत तालिमको प्रबन्ध पनि मिलाउने गरेको छ संस्थाले।
लगानी नगरी त किन हुन्छ र, लगानी गरेको छु, भइरह सर। नदिएको होइन, मलाई भैँसीले दिइरहेको छ, भइरहेको छ गरिकन। थारा बेच्नु परेको छैन, सबै ब्याएकै छन्। यहाँ लोकल पनि छ सर, उन्नत जातको पनि छ।
के सहयोग गर्नुभएको छ संस्था सहकारीबाट? के सहयोग?
पैसा दिनुभएको छ, पैसा दिएर त्यसबाट भैँसी किनेको छु, त्यो सहयोग भएन त? सहयोग भयो नि। गर्ने हो सर, गर्न त गर्ने हो, पछि नहट्ने, अगाडि नै बढ्ने हो हामी।
अत्यन्त आधुनिक तथा ठूलो स्वरूपमा गरिएको यो कुखुरा पालन व्यवसाय निकै आकर्षक रहेको पाउन सकिन्छ। कुखुरा पालनमा अपनाइएको सम्पूर्ण पद्धति अत्याधुनिक तथा निकै आकर्षक छ। मुख्य रूपले अन्डा उत्पादनको लागि गरिएको यस कुखुरा पालन व्यवसायमा अहिले दैनिक 8-9 हजार अन्डा उत्पादन हुने गरेको छ। यसको बजारको लागि स्थानीय बजार लगायत देशका अन्य मुख्य सहरहरूमा समेत पठाउने व्यवस्था मिलाइएको छ। स्थानीयमा अन्य कृषकहरूले उत्पादन गरेको अन्डाहरू समेत सङ्कलन गरेर बजारीकरणको व्यवस्था मिलाएको बताउनुहुन्छ यसका सञ्चालक। सहकारी संस्थाले यो व्यवसायको लागि पनि आर्थिक ऋण सहयोग प्रदान गरेको छ।
आधुनिक प्रविधि नै हो। अब यसमा चाहिँ सामानको क्वालिटीमा चाहिँ मतलब के अरे हजुरको चाहिँ धेरै मतलब के अरे सफा निस्किने कि यो, अनि यो हाम्रो मेन पावर जुन छ एकदम कम चाहिँ लाग्ने कि यसमा हैन। अनि प्रोडक्सन पनि हजुरको यसमा चाहिँ हाई आउने कि यो डिप लिटरको भन्दा चाहिँ लगभग 8-10% सम्म पनि मतलब के अरे एक्स्ट्रा प्रोडक्सन दिने कि यसमा। अब यही हेरेर अब धेरै साथीहरू चाहिँ के अरे हाम्रै यहाँको चितवनको साथीहरू पनि उतै गएर अर्डर गरेर छन् कि अहिले यो 3 टियर केजमा चाहिँ।
ए, तपाईँको देखेर?
हजुर हजुर। अब के छ कि बिजनेसै गर्नुभन्दा अगाडि चाहिँ के छ कि सबै कुरो बुझेर अनि त्यसपछि त्यसमा गर्न सकिन्छ कि सकिँदैन, उसले टाइम, किनभने यसमा चाहिँ टाइम फुल्ली दिनुपर्छ कि यसमा हैन, त्यो गर्न सक्छ कि सक्दैन हेरेर मात्र गर्नु चाहिँ त्यो राम्रो होइन कि। गरेपछि यहीँ नै हुने रहेछ कि सबै हैन त, यहीँनिर मेहनत गरेर हामीले गऱ्यौँ भने यहीँ हुन्छ कि।
साना किसान कृषि सहकारी संस्थाले साना उद्योग सञ्चालनमा रुचि तथा सिप भएका आफ्ना सदस्यहरूको माग बमोजिम ऋण तथा सेवा सहयोग उपलब्ध गराएको छ। आयुषा चाउमिन उद्योगको नामबाट करिब 4-5 वर्ष अगाडि स्थानीयमा थालनी गरिएको हो। यो आफ्नो परिवार लगायत दुईजनालाई नियमित रोजगारी पनि दिन सक्षम भएको छ। यो उद्योग उत्पादित चाउमिनको बजारीकरणको लागि सहकारी संस्थाकै ऋण सहयोगमा एउटा गाडी र मोटरसाइकल समेत व्यवस्था मिलाइएको छ।
सिप सिकेर थालेको उद्योगबाट राम्रो उपलब्धि पनि मिलेको छ। सहकारीकी सदस्य शारदा कुमारी चौधरी प्रयास र त्यसको निरन्तरता नै सफलताको बाटो रहेको बताउनुहुन्छ।
महिला म उद्यमी भएको छु। अहिले चाहिँ सबै दिदीबहिनीहरूले म पनि भन्छु, दिदीबहिनी आफू चाहिँ सक्षम भएपछि गर्न सकिन्छ, गर्न सक्नु पर्यो, कोसिस गर्नु पर्यो, कोसिस गरेपछि सबै हुने रहेछ। अहिले हाम्रो साना किसान सहकारीबाट हामी पनि ऋण लिएर अहिले चाहिँ काम गरिरहेछौँ। हामी चाहिँ पहिला बुटवलमा बस्थ्यौँ, बुटवल गएर सिकेर आएको, अनि यहाँ आएर अनि हामी पनि यस्तो खोलौँ, यहाँ पनि दिदीबहिनीहरू छन्, यसो लेडिजहरू खोल्यो भने केही होला कि भनेर बुटवलबाट यता आएर अनि त्यही खोलेको। अब यसले गर्दाखेरि मेरो बच्चाहरू पनि अब बाहिर पढ्न चाहिँ भ्याएको रहेछन्। अब नगरेको भए आजसम्म मेरो बच्चाहरू त गाउँमै बस्थे। बाहिर एउटा बुटवल छ, एउटा लाहानमा छ, त्यो पढिरहेको। बाबु चाहिँ अहिले कम्प्युटर इन्जिनियर भइसक्यो, अनि छोरी चाहिँ त्यो आँखाको डक्टर पढेर अहिले चाहिँ फाइनल दिएर बसेको।
यस्ता कृषिजन्य उद्योग स्थापनामा संस्थाले पनि जोड दिँदै आएको देखिन्छ। साना किसान लगायत आर्थिक अवस्था कमजोर रहेका वर्गलाई माथि उठाउने प्रयासमा नै संस्थाका कार्यक्रमहरू केन्द्रित रहेको देखिएको छ। यही प्रयासको बलमा नै संस्था आजको अवस्थासम्म आउन सफल रहेको संस्थाका एकजना सञ्चालक बताउनुहुन्छ।
अहिलेसम्म यो संस्था हाम्रो राम्रो चलेछ। यो संस्थामा ऋण लिनको लागि हामीले यो त्यति बेला इलाका जनकपुर थियो, अनि इलाका जनकपुरबाट हामी यो सञ्चालक समितिहरूले कबुलियतनामा गरेर पैसा ल्याएर हामी ऋण किसानलाई ऋण लगानी गरे, अनि ऋण लगाएर आज यो संस्थालाई यो यस्तो ठुलो पारेको छु।
सहकारी संस्थाले आफ्नो कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र राम्रो प्रतिफल प्राप्त गर्ने दिशामा गरेको संस्थाको व्यवस्थापन पक्ष पनि राम्रो रहेको र सदस्यहरूको जीवनस्तर माथि उठ्नुसँगै संस्था पनि आर्थिक रूपमा सबल बन्दै गएको देखिएको छ।
अब मेन आर्थिक पाटोहरू पनि रहेको छ। मेन त्यो आर्थिक पाटोको जिम्मेवारी प्लसमा हामी कर्मचारीहरूमा कसरी काम गर्नुपर्छ त्यो र सदस्यहरूलाई यो संस्था केन्द्रित मतलब सदस्य केन्द्रित कसरी बनाउने भनेर मेन जिम्मेवारी त्यो पनि रहेको छ सर। हाम्रो संस्थामा 1226 जना सेयर सदस्य रहेको छ। त्यसमध्ये महिला 1145 रहेको छ र पुरुष 81 जना रहेको छ र सम्पूर्णजनाको सेयर रकम जम्मा 1,68,13,000 रुपियाँ रहेको छ। बचत 14,95,54,000 रुपियाँ रहेको छ र उहाँहरूको हाम्रो संस्थामा आन्तरिक स्रोत 19,45,44,000 रुपियाँ रहेको छ र त्यसमध्ये संस्थाको जम्मा किसानहरूले उद्यमी र व्यवसाय गर्नको लागि लिएको रकम 32,09,94,000 रुपियाँ रहेको छ। जम्मा 738 जनाले यो पैसा लिएको छ, 32 करोड रुपियाँ सर।
आफ्नै भवन निर्माण सम्पन्न भएसँगै संस्थाले आगामी दिनमा आफ्ना कार्यक्रमलाई अझ विस्तार गर्दै लगी उत्पादनमुखी कार्यमा जोड दिँदै जाने धारणा बनाएको पाइन्छ।
आगामी योजना हाम्रो भनेको अब त्यही खादको डिलर, दुध डेरी, जस्तै किसानहरूलाई अन्त कतै जान नपरोस्, हाम्रै संस्थामा हाम्रै सेयर सदस्य हाम्रै संस्थामा आओस्, कतै जान नपरोस्, दुःख पाउन नपरोस्, त्यही हो हाम्रो अग्रिम उद्देश्य। र किसानहरूलाई अब एकदम अगाडि बढाउनको लागि उनीहरूलाई सिप विकासको तालिम जस्तो गराएर उनीहरूलाई अगाडि बढाउने सोच हामी राखेका छौँ।
सर्लाही जिल्लाको हरिपुर नगरपालिका वडा नम्बर 2 मा रहेको साना किसान कृषि सहकारी संस्थाले विभिन्न कठिन अवस्थाहरू पार गर्दै जुन प्रकारले आजको अवस्थासम्म आइपुगेको छ, यो निश्चय नै प्रशंसनीय छ। अब आगामी दिनमा पनि सदस्य तथा समुदायको हितमा संस्थाले सञ्चालन गर्ने हरेक क्रियाकलापमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
यस हरिपुर नगरपालिका क्षेत्रभित्र रहेका सहकारी संस्थाहरू तथा उनीहरूले सञ्चालन गरेको क्रियाकलापको बारेमा नगर प्रमुख गोपाल पजियारसँग जान्ने प्रयत्न पनि गरेका थियौँ।
सहकारी यहाँ छन् त अलि फरक फरक किसिमको चाहिँ यो सेक्टरमा उहाँहरू काम गर्नुभएको छ। अब मेरो नगरपालिकामा अब केही देखाएर काम गरेको छ वास्तवमा जनतासँग अनि किसानसँग एकदमै प्रत्यक्ष मतलब सरकारवालासँग होइन सम्बन्ध राखेर मैले पाएको दुई चारवटा सहकारीहरू छन् राम्रो काम गरेको। जस्तै कि अब यहाँ हाम्रो जगतपुर वडा नम्बर 2, यो वडा नम्बर होइन 8मा एउटा अवस्थित एउटा सहकारी के ग्रामीण नारी खोइ के सहकारी राख्नु भएको छ नाम, त्यो सहकारीले पनि अब दुध जन्ने मतलब दुधबाट प्रोडक्ट हुने कुराहरू उहाँहरूले बनाउनुहुन्छ। अब अन्य सहकारीहरूले चाहिँ जनताहरूको अब तेल, शुद्ध खाने तेलको लागि, किनभने शुद्ध यो खाने तेल भनेको स्वास्थ्यको लागि हुँदै अब स्वास्थ्यसँग सम्बन्धित भएकोले शुद्ध खाने तेलको लागि पनि लक्ष्मीपुर वडा नम्बर 6 मा, हरिपुर नगरपालिका वडा नम्बर 6 मा बस्ने सहकारीले शुद्ध खाने तेलको पनि अब जो चाहिँ अब किसान छ त्यसलाई बिउ किन्नदेखि लिएर मल खाद उत्पादन गराउँदाखेरि त्यसपछि भित्राउने काम पनि आफै गरेको हो। एकदमै सराहनीय काम छ। अब पालिकाले हामी अब जुन सहकारी यो कन्डिसनमा छ त्यो आफ्नो वार्षिक सभामा अथवा केही साधारण सभा के के उनीहरू सभा गर्छन् होइन, मिटिङ आदि इत्यादि बोलाउँदाखेरि अब मेरो पनि उपस्थिति हुन्छ। मैले उहाँहरूलाई भनेको छु, किसानलाई पनि सम्झाएको छु, तपाईँ जुन उद्देश्यले होइन ऋण लिनुहुन्छ होइन त्यही उद्देश्यमा खर्च गर्नुहोस्, ताकि त्यो चाहिँ आर्जनको उसबाट चाहिँ जोडिएको होस्। तपाईँ ऋण लिने, कुखुरा पालन गर्ने, अनि काम गर्ने, मोटरसाइकल किन्ने, मोटरसाइकल तबाट तपाईँ केही पाउने होइन, उल्टै त्यो डिजल र पेट्रोल राखेर होइन इन्धन त चाहियो।
काम गर्ने
त्यसो हुनाले यस्तो प्रकृतिको यस्तो उद्देश्यले लिएको, जुन उद्देश्यले लिनु त्यही उद्देश्यमा चाहिँ लगानी गर्नुहोस्, तपाईँको पनि सारा कुरा हुन्छ। बालबच्चा पढाइ लेखाइ आदि त सबैमा तपाईँले सहयोग पुर्याउँछ। कुन सहकारी के काम गर्दैछ, आफ्नो उद्देश्यअनुसार काम गरेछ कि छैन, किसानलाई दिनुपर्ने सुविधा अथवा किसानले पाउनुपर्ने सुविधाहरू, मतलब त्यो सेवाग्राहीहरूलाई दिनुपर्ने सेवाहरू समयमा दिएछ कि छैन, यी कुरालाई माइन्युटली मोनिटरिङ गर्नको लागि त अवश्य पनि एउटा स्टाफको त खाँचो, कर्मचारी खाँचो हुन्छ।
हुन्छ, तर बेला बेलामा जानुहुन्छ,
हामीसँग जे छ, हजुर, हामीसँग जुन कर्मचारी उपलब्ध छ त्यहीबाट एकजना हामी जिम्मेवारी दिएर हामी यो काम गराइरहेका छौँ। सहकारीले अब मलाई के लाग्छ, वडा वडामा हो जो एकदमै अन्डर पोभर्टी, जो गरिबीको रेखा मुनि छ, त्यस्ता व्यक्तिहरूलाई अलिकति प्रोत्साहन गरेर होइन आय आर्जनको कुरातिर उहाँहरूले ती जनताहरू जो गरिबको रेखा मुनि छ त्यो ठाउँमा गएर यदि उहाँहरू काउन्सिलिङ गर्ने हो, कार्यक्रम त्यस्तो राखिदिने हो र नगदे बाली, हरियो तरकारी आदि इत्यादिको चाहिँ यस विषयमा उहाँहरूले त्यो जातको अथवा त्यो वर्गको मान्छेहरूसँग गएर काउन्सिलिङ गरेर अब काममा लगाइदिनु भयो भनेदेखि एकदमै राम्रो, उद्यमी बनाउन सक्नु, ट्रेनिङहरू भयो, सिपमूलक ट्रेनिङहरू भयो, त्यस्ता कामहरू गरिदिनु भयो भनेदेखि राम्रो काम हो।
उद्यमी बनाउन सके राम्रो।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।